नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज पत्रकार सम्मेलन आयोजना गर्दैछिन्। उनले बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा दिउँसो 3 बजे पत्रकार सम्मेलन आयोजना गर्न लागेकी हुन्। उनी निकट एक नेताका अनुसार एमाले पार्टी राजनीतिमा आउन रोक लगाउँदै पार्टी सदस्यता समेत खारेज गरिदिएको विषयमा भण्डारीले धारणा सार्वजनिक गर्नेछिन्। साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक लगाउने निर्णय गरेको थियो। तर पूर्व राष्ट्रपति भण्डारीले आफूलाई राजनैतिक गतिविधिमा संलग्न हुने संवैधानिक हक भएको भन्दै उक्त निर्णयको सार्वजनिक रूपमा विरोध गर्ने तयारी गरेकी छिन्। उनी यस विषयमा देशभर राजनैतिक अभियान समेत सञ्चालन गर्ने सोचमा रहेको स्रोतले बताएको छ। पत्रकार सम्मेलनले नेकपा एमालेको आन्तरिक राजनीतिमा देखिएको सदस्यता सहित अबको बाटोको बारेमा पूर्व राष्ट्रपतिको धारणाले केही सन्देश दिने पनि बुझिएको छ। नेपाली कंग्रेसले आजको बैठकमा मन्त्री फेरबदलको विषयमा कुनै छलफलै नभएको बताएको छ। सभापति शेरबहादुर देउवा निवास मुडा नीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता अर्जुन नरसिंह केसीले मन्त्री फेरबदलको विषयमा कुनै कुरा नभएको बताएका छन्। उनले कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनबारे प्रारम्भिक रूपमा छलफल भएको बताएका छन्। बैठकमा रूपन्देही जिल्ला सभापति, प्रदेश सभापति र नेता बालकृष्ण खानले पनि वस्तु स्थितिबारे जानकारी गराएका छन्। बैठकले निजामती सेवा विधेयकमा कुलिङ पिरियड राख्न एमाले सांसदहरूले दर्ता गराएको संशोधन प्रस्तावको बारेमा समेत छलफल भएको बताएका छन्। कंग्रेसले राष्ट्रिय सभामा पुगेको निजामती विधेयकमा कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाउन एमालेका 5 सांसदहरूले संशोधन प्रस्ताव हालेको प्रति आपत्ति समेत जनाएका छन्। बौद्ध धर्मावलम्बीले विशेष पर्वका रूपमा मनाउने गुला पर्व आजबाट सुरु भएको छ। नेपाल सम्बतको गुलाथो पारुदेखि जलाथो पारुसम्म एक महिनासम्म मनाइने यो पर्वको अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यको परिक्रमा गरिन्छ। यसै क्रममा आज बिहान स्वयम्भू महाचैत्यको परिक्रमा गरिएको छ। बौद्ध मार्गीहरूले विशेष गरी स्वयम्भूको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुलचोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्दछन्। स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतको देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन बढेको छ। यो पर्व विशेष गरी बौद्ध मार्गीको पर्व भए तापनि अन्य धर्मावलम्बीले समेत सहभागी हुने गर्दछन्। पर्वको अवसरमा 9 बाजा बजाउने प्रचलन रहेको छ, तर प्रमुख विशेष न्याकको बाजा हो। यो बाजा राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। पछिल्लो समय विभिन्न मौलिक बाजा गाजासहित यो पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जसअनुसार धा बाजा, बाँसुरी बाजा, धिमे बाजा, भुस्या बाजा बजाउने गरिन्छ। नेपाली भाषामा गुको अर्थ 9 र लाको अर्थ महिना मानिने गरिन्छ। नेपाल सम्बतको 9 महिनामा यो पर्व मनाउने गरिन्छ। यो पर्वको अवधिभर माछा मासु, जाँड रक्सी, गुन्द्रुक खान वञ्चित रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा फिर्ता पठाइदिएका छन्। राष्ट्रपति पौडेलले संघीय संसदका दुवै सदनबाट पारित भएको संवैधानिक परिषद काम कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संविधानको मर्म अनुकूल नभएको भन्दै प्रतिनिधि सभामा पुनर्विचारका लागि फिर्ता पठाइदिएका हुन्। विधेयकलाई प्रमाणीकरणका लागि सभामुख देवराज घिमिरेले असार 31 गते राष्ट्रपति कहाँ पठाएका थिए। विधेयक संविधानको मर्म, भावना, लोकतान्त्रिक मूल्य मान्यता एवं विश्वव्यापी अभ्यास प्रतिकूल भएकाले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पूर्ण विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा राष्ट्रपतिले फिर्ता पठाएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। मुगलिन पोखरा सडक खण्डको निर्माणको अधिकांश काम सम्पन्न भएको छ। मुगलिन पोखरा सडक पूर्व खण्डका योजना प्रमुख प्रकाश चन्द्र भण्डारीले मादी नदीमा नेपालमै पहिलो पटक 4 लेनको ठूलो पुल निर्माण जारी रहेको बताएका छन्। उनका अनुसार पुलको लम्बाइ 318 मिटरको रहेको छ। 1 अर्ब 21 करोड लगानीमा निर्माण सुरु भएको पुलको 71% वित्तीय प्रगति भएको छ। प्रमुख भण्डारीका अनुसार नेपाली ठेकेदारले डिजाइन गरेर पहिलो पटक 4 लेनको पुल बनाइरहेको हो। 7 सेप्टेम्बर 2022मा यो पुल बनाउन सम्झौता भएको थियो। 6 सेप्टेम्बर 2025मा पुल निर्माणको समय सकिँदैछ। सम्झौता भएको 13 महिनापछि डिजाइन स्वीकृत भएको र आजको दिनमा 71% वित्तीय प्रगति सकारात्मक रहेको भण्डारीले बताएका छन्। भण्डारीले मनसुन सुरु भइसकेकाले पुलको बीचको भागको काम अगाडि बढाउन कठिन भइरहेको छ। खोलाको बहाव बढ्ने भएकाले पुलको बीचको काम मनसुन सकिएपछि मात्र अघि बढ्नेछ। आगामी पुस मसान्तसम्ममा पूर्ण रूपमा पुल सम्पन्न हुने आशा गरिएको उनले जानकारी दिएका छन्। सर्वोच्च अदालतले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले गएको असार 30 गते अन्तरिम आदेश गर्दै आयोडिनयुक्त नुन ऐन 2055 कार्यान्वयन नगर्न भनेको हो। आदेशमा ऐन निर्माण भई जारी भएको झन्डै 25 वर्षसम्म नियमावली बनाउने काम पनि हुन नसकेको देखिएको छ। पूर्व तयारी बिना ऐन लागू गर्दा आयोडिनयुक्त नुनको आपूर्ति र बिक्री वितरण नै प्रभावित हुन सक्ने अवस्था देखिएको आदेशमा उल्लेख भएको छ। 2055 सालमा ऐन बने पनि त्यस यताका सरकारहरूले राजपत्रमा सूचना प्रकाशित नगर्दा ऐन कानुनी रूपमा कार्यान्वयन भएको थिएन। सरकारले गएको वैशाख 22 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 यही साउन 1 गतेदेखि लागू हुने निर्णय गरेको थियो। यही निर्णय विरुद्ध अधिवक्ता शीतल महर्जनले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यसअघि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले पनि ऐनलाई अहिलेको सन्दर्भ अनुसार यथाशीघ्र परिमार्जन गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले नेपाली रुपियाँ 50 का दरका 42 करोड नोट छपाई आपूर्तिका लागि बोलपत्र आह्वान गरेको छ। केन्द्रीय ब्याङ्कले आज सार्वजनिक सूचना प्रकाशित गर्दै ती नोट सुरक्षित तौरले छाप्नका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको हो। बोलपत्र सिंगल स्टेज 2 प्रणालीबाट हुने भएको छ। प्राविधिक प्रस्ताव र मूल्य प्रस्ताव पेश गर्न भनिएको छ। राष्ट्र ब्याङ्कले जारी गरेको सूचना अनुसार बोलपत्रको मूल्य नेपाली रुपियाँमा 20,000 रहेको छ भने अन्य विदेशी मुद्राहरूमा युएस डलर 146, युरो 126 र पाउन्ड 109 निर्धारण गरिएको छ। बोलपत्र दस्तावेज खारेज गर्ने कम्पनीले उक्त रकम राष्ट्र ब्याङ्कको खातामा जम्मा गर्नुपर्नेछ। बोलपत्र बुझाउने अन्तिम मिति 2082 भदौ 23 गतेसम्मका लागि तोकिएको छ। बोलपत्र कम्तीमा 120 दिनसम्म मान्य रहनेछ र न्यूनतम 4 करोड रुपियाँको ब्याङ्क जमानत पत्र पनि संलग्न गर्नुपर्ने उल्लेख भएको छ। नेपालको अन्न भण्डारको रूपमा चिनिने मध्य प्रदेश लगायतको क्षेत्रमा अहिले समयमा वर्षा नहुँदा धान रोपाई प्रभावित भएको छ। यसैका कारण मध्य प्रदेश सरकारको सिफारिसमा संघीय मन्त्री परिषदले प्रदेशलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। सरकारवालाले यस वर्ष धान उत्पादनमा नै ह्रास आउन सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। मध्य प्रदेश अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सरकारी मन्त्रालयका अनुसार हालसम्म प्रदेशमा जम्मा 47% मात्र रोपाई सम्पन्न भएको छ। गत वर्ष यही अवधिमा मधेसमा करिब 80.6% रोपाई सम्पन्न भइसकेको थियो। यो प्रदेशमा कुल 3,72,664 हेक्टरमा धान रोपाई हुने गर्दछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभागका अनुसार साउन 4 गतेसम्म मुलुकभर 72.14% मात्र रोपाई सम्पन्न भएको छ। कतारको राजधानी दोहामा गाजा युद्धविरामका लागि चलिरहेको बहुपक्षीय वार्ता अचानक सङ्कटमा परेको छ। अमेरिका र इजरायलले हमासको पछिल्लो प्रस्तावप्रति असन्तुष्टि जनाउँदै आफ्नो वार्ता टोलीहरू फिर्ता बोलाएको सञ्चार माध्यमले बताएका छन्। अमेरिकी विदेश दूत स्टेभ विटकफले हिजो विज्ञप्ति निकालेर हमासले युद्धविराममा पुग्ने चाहना नै नदेखाएको आरोप लगाउँदै वार्ता छोटाएको घोषणा गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले समेत इजरायली वार्ता टोली फिर्ता बोलाएको पुष्टि गरेको खबरमा उल्लेख भएको छ। यता हमासले अमेरिकी आरोपप्रति आश्चर्य व्यक्त गर्दै आफू वार्ता जारी राख्न र स्थायी युद्धविरामतर्फ अघि बढ्न प्रतिबद्ध रहेको बताएको छ। हिजो नै हमासले कतार, इजिप्ट र अमेरिकाले तयार पारेको नयाँ युद्धविराम प्रस्तावमा आधिकारिक जवाफ दिएको थियो। यद्यपि प्रस्तावको विवरण सार्वजनिक गरिएको छैन। अहिले छलफलमा रहेका प्रस्तावमा 60 दिने युद्धविराम अवधि, हमासद्वारा 10 जीवित र 18 मृतक इजरायली बन्दीहरूको हस्तान्तरण, इजरायलद्वारा प्यालेस्टाइनी बन्दीको रिहाई र गाजामा मानवीय सहायता आपूर्तिको विस्तारको प्रावधान रहेको बताइएको छ। तर युद्धविरामपछि गाजाको राजनैतिक तथा सुरक्षा व्यवस्थाबारे गहिरो असहमति देखिएको छ। इजरायलले युद्धपछि गाजामा दीर्घकालीन सैन्य उपस्थिति राख्ने र हमासले पूर्ण अन्त्य गर्ने लक्ष्य राखेको बुझिएको छ। केही दिनअघि इजरायली रक्षा मन्त्री इजरायल काट्जले गाजामा एउटा मानवीय सहर निर्माण गरी प्यालेस्टाइनहरूको जबरजस्ती स्थानान्तरणको योजना अघि सारेका थिए। त्यसलाई अन्तर्राष्ट्रिय कानुन विपरीतको कदम भन्दै व्यापक आलोचना भएको छ। युद्धका कारण गाजामा गम्भीर मानवीय सङ्कट उत्पन्न भएको छ। हमासको आक्रमणपछि सुरु भएको इजरायली कारबाहीमा अहिलेसम्म करिब 60,000 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। भारतको पाकिस्तान र बङ्गलादेशसँगको राजनैतिक सम्बन्धका कारण अन्यलमा भएको एसिया कप क्रिकेट प्रतियोगिताको आगामी संस्करणले निरन्तरता पाउने भएको छ। बङ्गलादेशको राजधानी ढाकामा जारी एसियाली क्रिकेट काउन्सिल एसीसीको बैठकले प्रतियोगितालाई निरन्तरता दिने सहमति गरेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। दक्षिण एसियामा रहेका टेस्ट राष्ट्रहरूबीच पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमले एसिया कपको भविष्य अन्यलमा परेको थियो। समाचारमा जनाइए अनुसार एसिया कपको आगामी संस्करण सन् 2025मा संयुक्त अरब इमिरेट्स युएईमा आयोजना हुने भएको छ। प्रतियोगिता आगामी सेप्टेम्बरमा आयोजना हुने बताइएको छ। यसअघि यो प्रतियोगिता भारतमा आयोजना हुने तय भएको थियो। तर पाकिस्तान क्रिकेट बोर्डले आफ्नो टोली भारत नपठाउने अडान लिएपछि प्रतियोगिताको भविष्य अन्यलमा परेको थियो। भारतीय समाचार माध्यमका अनुसार आगामी एसिया कपमा भारतसहित 8वटा टोलीले सहभागिता जनाउनेछन्। तर आइसिसी, एसिसी र बीसीसीआईले भने आधिकारिक रूपमा हालसम्म यसबारे केही बताएका छैनन्। आगामी एसिया कपका खेलहरू युएईमा खेलाइए पनि प्रतियोगिताको आयोजक भने भारत नै रहने पनि बताइएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।